ल है साथीहरू, म चाहिँ यहाँ मामाको ए खा पानी खा। हेलो साथीभाइ, के छ के छ? यो के हो थाहा छ मैले बनाएको? पहिले हामीले यस्तो जमानामा खेलेको याद छ कि छैन? यस्तो फिरफिरे बनाएर हामीले खेल्थ्यौँ। Hello everyone, welcome to new video. आजको भिडियो एकदम स्पेसल छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ यहाँ ठक्क आज चाहिँ कुखुराको, अब म चाहिँ कहाँ जानु आँटेको भने वाइबा भ्लग चाहिँ आज काममा टक्क यो अहिले चारो सारो व्यवस्था भयो है। अनि यस्तो दामी बनाएको छ कि आजको अवस्था चाहिँ। ल अनि मेरो भिडियो हेर्दै जानु होला। अनि हाम्रो भाइले यहाँ भाँडा माझिरहेको छ, यहाँ देख्दै हुनुहुन्छ नि। यहाँबाट चाहिँ म हिँडिसकेँ घरबाट चाहिँ बाँस लिनुको लागि। ठक्क खुकुरी हेरौँ न, यहाँ खुकुरी, आमामा यति भएपछि त वाइबा त खतरा नि हौ। खुकुरी बोकेर हिँडेपछि त वाइबा त आमामामा हो, यस्तो हावा चल्यो क्या। ल अब तल गएर देखाउँछु ल भिडियो। तिर आइसकेँ गाइस, म चाहिँ यहाँ मामाकोमा टक्क घाँस के अरे बाँसको टुप्पा लिनुको लागि आइसकेको अवस्था। ल है साथीहरू, म चाहिँ यहाँ मामाको उयसमा आएर अम्बक खाना आयो। जङ्गलको बिच रहेछ। बब्बाल। म किन हिँडेको विशेष आज भने नि, म चाहिँ त्यो बाँसको टुप्पा लिनुको लागि म हिँडेको हो खासै। अनि बाँसको टुप्पा लिएर चाहिँ म घर जाने। फेरि यहाँ खुकुरी बोकेको छु टक्क, अनि कतिवटा छ त्यतिवटै लिएर जाने भन्ने योजना गरेर हिँडेको है। आउँदैन थाहा छ नि तपाईँहरूलाई, जे आउँछ तपाईँलाई चाहिँ चोया काट्नु पनि आउँछ है चोया। बाँस चाहिँ काटिसक्यो, यो छ नि थाङ्नाहरू, यो थाङ्ना थुङ्गी चाहिँ काटिसक्यो हो। अब लिएर जानुपर्ने छ टक्क। अनि गएर पानी खान्छु, गएर घुट घुट पिउँछु अब टक्क है। अनि यस्तै छ भ्लगहरू हेर्दै जानु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, नभुल्नु होला है। तर सब्सक्राइब चाहिँ प्लिज गर्नु होला नि ल, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि भाइलाई एकदम माया दिनु पऱ्यो, सपोर्ट दिनु पऱ्यो। अब पैसा त्यस्तो त हो, अरूभन्दा पनि सब्सक्राइब चाहियो मलाई युट्युबमा, एकदमभन्दा बेसी सब्सक्राइब माया चाहियो है, सपोर्ट चाहियो। सबैजनाले मलाई एकदम माया मनैबाट गरिदिनु पऱ्यो है। हजुरलाई पनि मेरो मनैबाट माया, सबैलाई सम्मान छ एक स्वरूप। बाँस चाहिँ यही हो, अब यो लिएर टक्क जाने हो, दुई दुईवटा बाँध्ने टक्क लिएर लाग्दिने बाटो मेरो पालो। हेलो साथीभाइ, के छ के छ? आज चाहिँ यता घरकै यसो बाँसको टुप्पाहरू लिएर आउँदै गरेको, तलबाट काटेको थियो र हो अस्ति बाँस किनेको थियो र त्यो बाँसको टुप्पोहरू कुखुरा खोर बनाउँदा बाँस किनेको थियो र आज चाहिँ म यसो बाँसको टुप्पोहरू 4-5 वटा थियो नि त, लगभग 7-8 घाना किनेको थियो। अनि अहिले चाहिँ बाँसको टुप्पा लिएर आउँदै गरेको अवस्था वाइबा चाहिँ हो। अनि लास्ट गाह्रो हुँदो रहेछ बाँसको टुप्पा बोक्नु, यस्तो गाह्रो हुँदो रहेछ कि यता घोच्छ उता घुच्छ, फेरि यो अब पछि थाङ्रा चाहिन्छ भनेर यसो ल्याउनुको लागि हो। पैसा परेको छ, पैसालाई सही सदुपयोग गरौँ, नफ्याँकौँ भनेर हो। अनि लिएर जाँदै गरेको अवस्था यति गाह्रो हुँदो रहेछ कि वाक्क नि गाह्रो छ, गाह्रो छ है। तनाव छ हौ, तनाव हजुर। अलिकति चाहिँ पुरै आइयो, अब अझै अलिकति बाँकी छ। आजलाई लगभग मैले यति नै होला। अब गएर टक्क यस्तै छ घरको कामहरू। अनि क्याम्पस गएर आएँ अघि बिहान एक दुईवटा यसो टाटाटुटी पढ्यो, नपढ्ने पनि होइन, क्याम्पस पनि गइयो। अनि क्याम्पसबाट आइयो, खानासाना खाइयो। अनि आमा बाउ चाहिँ आपा चाहिँ उता गयो हो। अनि मेरो काम चाहिँ मलाई यसो एउटा ड्युटी चाहिँ मलाई दियो। अनि त्यो बाँस लिएर आइज, त्यो अस्तिको के भन्छ बाँसको टुप्पोहरू लिएर आइज भन्यो। अनि म त्यो टुप्पो लिनु गएँ है। अनि स्पेसल आज चाहिँ यस्तै छ काम वाइबाको टाकटाक टुकटुक। मलाई चाहिँ लगभग यस्तै कामहरू चाहिँ साह्रै मजा आउँछ। एग्रिकल्चर, खेतीपाती लगायत त्यस्तो हुन्छ नि, गाईबस्तु पाल्ने यो कामहरू चाहिँ साह्रै मजा लाग्छ मलाई चाहिँ एकदम। त्यो चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ। त्यो विषय लिएर पढेको भए अझ खुसी लाग्थ्यो होला मलाई। त्यो विषय लिएर पढिनँ वाइबाले हो, त्यही कारण अलिक समस्या भएको कारण, नत्र त्यो विषय लिएर पढेको भए त मेरो कन्फर्म यस्तो एग्रिकल्चर कृषि सम्बन्धी त एकदम मन लाएर काम गर्ने मान्छे हो नि त म हो। त्यही कारणले यस्तै छ जिन्दगी, हामीलाई यस्तै छ, पारा नेपाली सारा हो। यो भिडियो किन बनाएको भने स्पेसल तपाईँहरूले पहिले त्यो के अरे उयो उडाएर खेल्नु त्यो फिरफिरे खेल्नुहुन्थ्यो कि हुन्थ्यो त्यो खपेटाको काटेर यस्तो खपेटा हुन्छ नि, यस्तो खपेटाको क्या मजा। पहिले पहिलेको मान्छेहरूले चाहिँ लास्ट मजा आउँथ्यो खेल्थ्यो हो। अहिलेको मान्छेहरूले फिरफिरे त्यति खेल्दैन नि, याद छ तपाईँहरूलाई? हाम्रो जमानामा चाहिँ यस्तो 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 काटेर चाहिँ फिरफिरे क्या दामी खेलाउँथ्यो। म आज फिरफिरे बनाउँदैछु है, तपाईँहरूले को कोले खेल्नुभएको थियो त्यस्तो फिरफिरे हो कमेन्ट गर्नु होला ल। ट्राई गरौँ, जस बनिन्छ कि बनिँदैन। पहिले हामीले बच्चा हुँदा चाहिँ यस्तो मजाले खेलेको कि त्यो फिरफिरे। अहिलेकोले त पक्कै त्यस्तो फिरफिरे खेल्दैन, मलाई थाहा छ। अहिलेकोले त फिरफिरे खेलाउँदैन है। हामी हुँदा चाहिँ हाम्रो पालोमा चाहिँ यो फिरफिरे हुन्छ नि, यस्तो यस्तो चाहिँ यस्तो मजाले खेलाउँथ्यो फिरफिरे। अनि यो फिरफिरे बनाउँदा यस्तो मजाले हुन्थ्यो, अनि हामी खेलाउँथ्यौँ हो। अनि हाम्रो जमानामा चाहिँ फिरफिरे यो के हो थाहा छ मैले बनाएको? पहिले हामीले यस्तो जमानामा खेलेको याद छ कि छैन? यस्तो फिरफिरे बनाएर हामी खेल्थ्यौँ नि, उठ्थ्यो नि, कस्तो बवाल उठ्थ्यो होइन फिरफिरे। को कोले खेल्नुभएको छ कमेन्ट गरेर। अहिले मैले बनाएको हो, यहाँ जङ्गलमा आएँ अनि यसो खुकुरी देखेर फिरफिरे बनाएको। पहिले हामीले यसो फिरफिरे उडाउँथ्यौँ है, साँच्चै उठ्थ्यो होइन पहिले त। अहिले पनि उठ्छ फिरफिरे यसरी। ए अहिले पनि उठ्छ हो। यो फिरफिरे को कोले खेल्नुभएको छ कमेन्ट गर्नु होला। मैले पनि बब्बा लागेर खेल्थेँ हो यस्तो फिरफिरे पहिले पनि खेल्थेँ। अहिलेकोले प्रायः अहिलेकोले यस्तो फिरफिरे देखेको छैन साँच्चै होला, देखेको छ जस्तो लाग्दैन, प्रायः बनाउँदैन अहिलेकोले। हाम्रो लगभग हामीले पनि हामीसम्म पनि खेल्यौँ, दाइहरूले पनि खेल्यो, हाम्रो दाइहरूले फिरफिरे खेल्यो, रिङ खेल्यो, यस्तोहरू खेल्यो कसरी। त्यो पनि हामीले चाहिँ कस्तो बनाउँथ्यो भने यस्तो बाँसको ठ्याङबाट बनाउँथ्यो, कस्तो दामी हुन्थ्यो भने फिरफिरे। अनि रमाइलो हुन्थ्यो फिरफिरे, पटेकाहरू बनाउँथ्यो नि हामीले, बाँसकै पटेकाहरू बनाउँथ्यो नि, पट्याक पट्याक पड्काउनु क्या मजा आउँथ्यो त्यो जमाना त। यस्तो जमाना रमाइलो हुन्थ्यो भने नि बब्बाल हुन्थ्यो हो। यस्तो फिरफिरे क्या मजा, यसरी फिरफिरे कसरी घुमाउनु। ल साथीहरू, मैले चाहिँ एउटा आज अद्भुत ल्याएको चाहिँ हाम्रो पहिले बच्चा बच्चा उमेरको, हामी जतिको उमेर फोनहरू नहुँदा हामीले के खेल्थ्यौँ भन्दा त्यतिखेरको समयमा फिरफिरे हो। फिरफिरे हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण चिज थियो त्यतिखेरको उमेरमा। फिरफिरे यति मजाले घुमाइन्थ्यो। यो बाँसको ठ्याङ हुन्थ्यो, यो बाँसको ठ्याङ, भालु बाँसको ठ्याङ के केबाट हामीले फिरफिरे साह्रै मजा आउँछ। को कोले खेल्नुभएको छ कमेन्ट गर्नु होला। फिरफिरे चाहिँ हामीले चाहिँ एकदम मजाले खेलेको हो। अनि फिरफिरे यस्तो दामी लाग्थ्यो कि पहिले, आमा आज यसो बनाइदिएको, त्यसको लागि यसरी बनाउनु हो, फिरफिरे बनाउँथ्यो। अहिलेकोले त पक्कै जान्दैन होला, र पनि सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। अनि यो बाँस हुन्थ्यो, अनि यस्तोमा घुसार्थ्यो हामीले चाहिँ। अनि यति दामी घुम्छ कि आमामा मजा लाग्थ्यो। हामी चाहिँ कुद्ने साह्रै रहर गर्थ्यौँ। त कमेन्ट गर्नु होला कहाँ कहाँबाट हेर्दै हुन्छ यो भिडियो वाइबाको। यो फिरफिरे छ नि, म घुमाउँछु ल, कस्तो हुँदो रहेछ आज यहाँ पर गएर। कस्तो मजा आउँछ है फिरफिरे घुमाउनु। पहिले बच्चामा कस्तो मजाले घुमाउँथ्यो है फिरफिरे, यस्तो मजा लाग्थ्यो कि आमा यो फिरफिरे यस्तो मजा आउँछ कि। कमेन्ट गर्नु होला को कोले फिरफिरे खेल्नुभएको छ, तपाईँहरूले खेल्नुभएको छ भने कमेन्ट गर्नु होला। मैले चाहिँ बच्चामा खेलेको थिएँ फिरफिरे। अहिले लगभग अहिलेको केटाकेटीले त हामीभन्दा सानो त्यो भाइ बहिनीहरूले त फिरफिरे पक्कै खेलेको छैन, मलाई थाहा छ है, हामीलाई थाहा छ। हामी यो एजको लगभगहरूले चाहिँ खेलेको छ। जस को कोले खेल्नुभएको छ कमेन्ट गर्नु होला हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। भन्नुभएको होला बेसार पानी हो कुखुराको लागि औषधि। अनि यहाँ कुखुरा देख्दै हुन्छ नि, टन्नै छ नि त मेरो, यहाँ देख्दै हुन्छ नि भित्रबाट। आइज आइज, लु खा, लु पानी खा, ल ए लु खा पानी खा, लु बेसार पानी हालिदिएको छु खा अहिलेलाई चाहिँ ल, यति नै छ हो। अनि यत्रो लोकल छ है वरिपरि।